ल केराउ मजाले पुटिलो भएर रहेछ। यो चाहिँ गाइज हो, हामी जेठानी देउरानी चाहिँ यहाँ मटर कोस यस्तो दामी भएको छ होइन साथी हो।
पानी पनि कति हाल्ने, कति राम्रो भएको कि। यसको पनि सिजन हुने रहेछ हौ।
अँ।
ठ्याक्कै त्यतिखेर लाउने चाहिँ हुने रहेछ है।
कस्तो दामी फलेको हेर्नु न साथी हो।
नत्र नहुने रहेछ।
ए यतातिर त झन् दामी भएर रहेछ नि त दि।
कान्छी र
ल यस्तो मजाले फले कि है बिचरा। कतिचोटि धायो होला दिदीले, पानी कति हाल्यो होला, मल।
ए पानी पानी त कति हाल्यो हाल्यो।
दुःख गऱ्यो भने चाहिँ हुने रहेछ क्या साथी हो। यहाँ चाहिँ असिना तारा धेरै ठुल्ठुलो चाहिँ आएन छ दि। आलुको पात ठुलो आएको भए त यो प्याज यिनीहरू त खत्तमै गाड्ने नि।
ठुलो आएको भए त केही लाग्दैन। हो त्यो हो, त्यो बहिनी त्यतै टिप्ने।
ल म यतापट्टि टिप्छु। ल यो 300-400को होला मटर कोसा। यति धेरै भयो भयो दी, पुग्छ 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 भयो, तपाईँ खानु अब।
यहाँ छ नि यो छिपेको। अब अर्को लोड खानु पाउने होइन यो।
ल।
हजुर। ए म त यो तरकारी टिप्नु लाग्यो।
कहाँ बेच्नु, यहाँ देउरानीले लाने हो।
कहाँ हो? कता हो? यहाँ बहिनीलाई
ल।
मासु लिन। आमामामा रितालाई मासु। ए मासु म त हिजै खायो, दुईचोटि खाइ, दुई दिन खाइसक्यो लगातार।
अब यहाँ मकै छर्नलाई रेडी भयो। अब छरिदिँदा त हुन्छ होला होइन दि?
अब यो चाहिँ ए मामाहरूलाई
भयो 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 भयो। खोइ ममाहरूको दिनु यता।
एक साथ भयो हुन्छ है।
अँ तोरी निस्कि।